चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आइपुगी दशैं मन छैन बसै, परदेशको बास भयो। सम्झना झिनो कैलाई हो दिनो, यै कुरा खास भयो। फूलका मौरी हिमाला चौरी पहाड हौराइ छन्। को भन्ला कठै जन्म देश बठै परदेशी सौराइ छन्। हजारी फुली धान गया झुली मौसम लै सफा छ। खेतका चाल पाकेकी आल चडाकी धपा छ। हियमा आग कर्ममा आग मन सफा सफा छ। न लेखा जोखा भाग्यका पोका घाटा न नाफा छ। रंगिला दिन धानकी निन खेतैनी फिजेका। हुन्ना कि कबै उबाना सबै परेली भिजेका। काजपार रिटी ऋतुलाई भेटी घुमेर आइगया। गोरा रे तीज कलेजी बीच सौराइलाई बाइगया। नौरता सुरु भइगया गुरु पाठ पाड्न आइदिया। दुर्गाका नाउँमा पवित्र ठाउँमा भजन लै गाइदिया। घटस्थापना जमरा बना माटीमा उमारी। देवीका नाउँले पूजा हा गाउँले नौ कन्या कुमारी। दशैंको आज विशेषता खास पौराणिक कथा छ। रामले मारी रावण उतारी यो सबलाई पता छ। अपराधीमाथि विजय थाती पायाको विशेष दिन। उसै दिनबाटी भावना साटी सुरु भ्यो खुसी लिन। महान पर्व हिन्दूको गर्व विजया दशमी। चलेको चाला टीका रे टाला फुलपाती अष्टमी। आनन्दित पल हर्षका जल नेत्रका बिटमा। मिलनका क्षण आयले नेड भनुला भिटमा। दशैंको ज्वरो परदेशी होरो निधार खाली छ। लाया हाँ आमा जन्मान्या धामा टीकाको थाली छ। तिहारका मैना ए मेरी बैना जन भयै उदासी। म दिउँलो पठाई परदेश बठाई खर्चकी धनराशि। तै देश हुन्ना फुलेका मुना हजारी बोटमा। मुआया टाढी बालबच्चा छाडी तै रूप्स्या कोटमा। लाग्याका दिन खायाको ऋण दैव रे साउको। दुर्दशा हिलौ आशीर्वाद मिलौ आमा रे बाउको। पन्युकी जुन खानामा नुन भयैको स्वाइलो छ। त्याँ रंगी चंगी आइगया संगी, याँ भौतै र्वाइलो छ। सराद सक्या पितर कख्या वैकुण्ठ नसिग्या, सिरौल्या धान कुटेर खान आब त पसिग्या। हे मेरी इजु कति म भिजु बिछोडका आँसुले, पायैन कभै दुःखको दबाई हाड र मासुले। रम्म रे झम्म छायाको टम्म शरद ऋतुले, के रंग फेर्यो निउणेर हेर्यो हजारी केतुले। दैवकी दुवा बसिरै सुवा घरबारी समाली, अर्को साल आउँला जमरा लाउँला साथैमा रमाली। खाइन्छ मुटु क्याइ कुटु कुटु सुर्ताले घरका, फर्केर आया साथका साया ओर रे परका। फर्केर आया साथका साया ओर रे परका। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आइपुगी दशैं शीर्षकमी वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको झ्याउरे छन्दको यो रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बझाङ बिथड चिरको जरमथलो, बेदकोट 5 कञ्चनपुर बसान अच्याल माल बेंगलुरु भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो आइपुगी दशैं शीर्षकमी। आइपुगी दशैं मन छैन बसै परदेशको बास भयो, सम्झना झिनो कैलाई हो दिनो केही कुरा खास भयो। खुबै निको छन्दको रचनाकीलाई भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। तमलाई लगै धन्यवाद छ, सदानकी जनी आज लगै रेडियो खोली बस्दिया, सँगै बसबर सुण्दिया विशेष बिन्ती छ। 8 बजबर 40 मिनटसम्म केही कुरडी अरला, केही गीत संगीत सुण्ला रे देउडा साहित्यकार मित्रका साहित्यिक रचना त कार्यक्रमका विषयवस्तुै भया। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। कोही कार्यक्रम दोसर्या सुन्ने मन लाग्यो अथवा सुन्न छुटाइहाल्या भण्या इन्टरनेटमी गयो, युट्युबमी गइबर हुक्का चिलिम खोजेले कोइलै कार्यक्रम कज्जेलै आफ्ना समयमी तम सुनि सकन्छ। रहड सबैकी एकै हो। काजबार आउन्या लत्ता कपडा किन्न्या मन कैलाई नलागलो? कपडा किन्नाइ बजार गएले कै दोकान निका पाइन्ना, को ब कसो ब मोल लाउने हुन्, दोकान छिद्दाइ पैल्ली तसी डर ब लागन्छे। तर केही शोक चिन्ता जन लिया। महेन्द्रनगर बजार गया, मदन चोकलाई न्यू भुवनेश्वरी छ। राताइ बस्या स्टुल, राती दोकान। दशैं दुत्याकीलाई भणबर नयाँ साडी, सुट, प्लाजो बाली कुर्ती, नयाँ डिजाइनका ब्लाउज, धोती आइरैछन्। नयाँ नयाँ सामान, मोल लै एकदम ठिक। गया, हेर्या, मन पडेल किन्या, नपडेल रन्दिया। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले पशु बलि हत्या हिंसा जडै बठे ढलौ शीर्षक राखबर युएई अजमान सहर सात समुद्र पारी बठे लेखिराइछ। सुर्नया गाउँपालिका 5 मडगाउँ रामके बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर मौजौ बसान माल। औँसीका पितर पठाई लाग्याका नौरता, मठमन्दिर लिपि घसी बाल्ला घिका बाता। दुर्गा लक्ष्मी सरस्वती हे नौ दुर्गा माता, दुःख कष्ट विनाशनी हे विश्व विधाता। गुधुर कन्ना दाइन दमाउ तै तेरा खलामा, विधि विधानले पूजा धूपबत्ती पालामा। नौवै दिनका नौरताका नौ रूपका पूजा, व्रत बसी निराहार भक्तिभावले उजा। शैलपुत्री पूजन हुन्छ पहिला चरणमा, जोरा भिजाई बत्ती बाली पड्डा शरणमा। पर्वत शिखरकी चेली ज्ञान ध्यानकी खानी, पहिलो रूप शैलपुत्री नवदुर्गा रानी। ब्रह्मचारिणी हुन दोस्रो रूप यैको, न आदि न अन्त हुन्छ संसारको जयको।
तेस्रो रूप चन्द्रघण्टा मनका मालिक, दुःख कष्ट हटाइदिने शान्तिकी शालिक। कुष्माण्डा हन् चौथो रूप शक्ति बुद्धि दिन्या, दुनियाँलाई भक्तिभावले आफ्नाइ शरण लिन्या। स्कन्दमाता हन् पाँचौं ज्ञान विज्ञानकी खानी, इच्छा शक्ति ज्ञानकी शक्ति सबकी महारानी। छैटौं हन कात्यायनी क्रोध विनाशनी, दिव्य रूप धारण गरी विघ्न विनाशनी। कालरात्रि महागौरी सिद्धिदात्री भया, जसा नाम उसाइ काम नवदुर्गाका थिया। सकिनैन वर्णन गरी यिन तम्रा रूपको, दुई हात जोडी मेरो बिन्ती फूल रे धूपको। आशीर्वाद नौदुर्गाको सबैकिलाइ मिलौ, दुःख कष्ट रोग व्याधि खरानी भई जलौ। घरदेशी परदेशी सबकी फलीफाप भयै, विकृति रे विसंगति टाढा टाढा रयै। पशु बलि हत्या हिंसा जडाइ बठै ढलौ, संस्कार रे सभ्यताको निको चलन चलौ, संस्कार रे सभ्यताको निको चलन चलौ। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। पशु बलि हत्या हिंसा जडै बठे ढलौ शीर्षक राखबर लेखिराइथ्यो, सात समुद्र पारी परदेश भूमि बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। सबैकी निकी हौ दशैं जन हौ कसै दशा शीर्षकमी पदम बोहराजीको रचना छ। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठै लेखिराइछ। लागिया नौरता लगै सराद सकियो, खड पनि सुकन पस्यो पानी लै बगियो। ऐल वर्षा कमै भयो पानी मूल फुट्याइन, किसानो खेत पाखो धाउनु कैलै लै छुट्याइन। काउली रे खुर्सानी बेची लाउन पस्या आलु, पोली हाउसमा टामटर फलाई किसान भया चालु। चोतो हुन्या बाह्रै मास भुजा फल्या बेला, बन्दा लै फल्याइका छन् फलन्ना करेला। सुँगरले बचायाका चुणी हाल्यो घोगा, मेहनतको फल पायैन मनमा रह्यो धोका। धान पनि सकिहाल्यो काटी उस्कला बोयाका, खेतमा धान झुलिरैछन् खरुडा वनपाखा। धान पाक्या झुकन्छ कति कोदो पाक्या ठाडो, असौजकी बलाइ मरु नै घाम नै जाडो। गाजो लै पसिया काट्ट हिउनको खड हो, एक घुच्चाले अगाइ जान्या न्यार पनि दड हो। आँगन हर्काइलो खुबै फूल फुलनाले, शरदको होइरैछ शोभा मौरी डुलनाले। देउदेउताका मन्दिर लै धूपदीप बाल्याका, संस्कृति बचाउन छन् पाइला चाल्याका। नौरत्याले मन्दिरलाई खुबै सजायाका, साँझ बिहान मन्दिरमी घण्ट बजायाका। दिनका दिन विभिन्न पीठ छन् पुजियाका, देवताका सेवामी छन् चित्त बुझियाका। खष्टीमा महादेव पूजा सँगै भूमिराज, चढाउनान जमरा लै पोखल नयाँ नाज। अष्टमी रे दशैं जाँत हुन्छे उग्रतारा, दशैं भगवतीको टीका सबैको सहारा। बडाले हो टिको लाउनु दशैंका दिनको, टिको थाप्दाइ जाना हान आफ्ना मनको। हमलै माग्दाउ जेठाबाटी घरकी मौभरी, आपसमी मिली बस्सु मान सम्मान अरी। टिको रे जमरा लाउन्या हाम्रो चलन, दशैंबटी भैलो लगै गाउनान आँगन। नाचगान लै अद्दाहान मादल बजाउन्या, आजभोल जमाना कसा को होलो लजाउन्या। कसैले घोडामी चढ्या जन चढ्या धुरी, घरैमी पाक्याको खाया माणा बाबर पुरी। कैलै भगवानका खेल घटना कसा कसा, सबैकी निकी हौ दशैं जन हौ कसै दशा, सबैकी निकी हौ दशैं, जन हौ कसै दशा। सबैकी निकी हौ दशैं, जन हौ कसै दशा। पदम बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। नौरता सुरु भया, नौरताका यिन दिनमी केही देवी देवताकी कुरडी लगै सुण्नैकीलाई आनन्दै आली। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले बुढा केदार जरगाउँकी महिमा शीर्षक राखबर एक रचना लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो। यो रचना लेखेका दिन नेपालगञ्ज बाँकेमी छु भणबर लै लेखिराइछ। जाँ लै गए लै हुक्का चिलिमलाई सम्झिराख्दान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। कि लेख्या रैछ? दाइन भयै बुढा केदार मुइ तेराई शरण, मनकी भक्ति भूल टिपी शिर झुकाई चरण। तेरी सेवा तनमन लगाई जाँ लै गद्दै रौलो, सप्प्या बाटो धेकाइदियै तेरा थान आउलो। तेरी महिमा जाण्या जति सबलाई बताउनो छु, तेरी उत्पत्तिकी बात आज सुणाउन छु। ग्वाल्लेककी जाँत टुटी कुल्या देउ हराया, कुल्या देउता हराइ गया, सबकी विपत भया। ग्वाल्लेक है सरिकन देउडुङ्गरी आया, देइमाणौ निङला सैनी भगवती लै थिया। रजुन्नाकी देउडुङ्गरी केदारज्यू बस्याका, तैपछा ताँ बठे लगै केदारज्यू सर्याका। सो कारण भग्ना एकै भैछ। छली बली हुन्या रैछ भगवतीका थान, ताँखाइ केदारज्यूले माण्यो आफ्नो अपमान। छली बली चौल पसी तेराया बस्दैन, इसो मेरी ठौर नाइ भ्यो मुइलाई सुहाउनैन। तसोइ भणी भगवतीखाइ आफुइ गया टाढा, ताँपाछा बस्याका हुन लम्कट्याका डाँडा। लम्कट्या लै झिक्नाइ बस्या, ताँ है लै सरिग्या, लम्कट्या है झान्या बेला इसा घटना भ्या। वारिपारी सैना खेत बीच केदारी गाड, लम्कट्याका डाँडा तली काँठा रे पहाड। तनुइ काँठा पहाड फोडी छिरीबर आया, तै काँठा छिरबर आउन्ज्या इसा घटना भया। लम्कट्याका काँठा तली कुलबत्थी नामको, तसै ठौरा बिजु पाणेले घट्ट लै जोत्याको। खानरा बिजुको घर घट्ट कुलबत्थीमा, घर बठे जेउडो बादी घट्टकी घोडीमा। दाना सकियाको जान्नाइ जेउडा घाट बाद्याको, जोरले घाट बजी भुण्या घट्ट खियाको। तरिका लाइराइथ्यो इसोइ एक दिन इसो भैछ, दाना लगाई घर नपुग्याइ घाँट बजी गैछ। आजिसो क्याकिलाई भयो ऐलै घाँट बजी, झट्टै फर्की घट्ट आया लौ क्या भयो भणी। पारिबठा है धेकिहाल्यो घट्टैन पुग्याका, कुलबत्थीन बाजागाजा घाँट भोकर बज्याका। झकमक उज्यालो रातै चौलो गयाइ भैछ, शंख खड्को रुख फेद्यौन देडो बल्यो रैछ। देडामा बल्याको बातो खड्कका फेद्यौन, लौ आज क्या भयो इसो ठम्याउन सक्याइन। गाडै गाड झान लागिगै देउताकी सवारी, तैपछा झानाकिलाई गरिहाली तयारी। बिजु पाणे सवारी छोपाई पाछा लागि ग्यान, रोडाखाइ पुगन्या बेला सवारी छोप्यान। सवारी है ऐतिर बसी घोप्टो मुन्टो पडी, हे बुवा जन झाइ छाडी भुणी बिन्ती गरी। बिन्ती गरी तै सवारी तत्यै खाइ रोक्छ, बिन्ती सुणो ताखाइ बठे मत्थी खाइ सरिछ। रोडाखाइ गोइचडी भाटो चेडो थ्यो उइ दिन, गोइचडी भाट सकिया पाछा ताखाइ मसानी थिन। ताखाइ तो मसानी धेकी मत्थी खाइ आयान, ती मसानी केदारैका साथ लागि ग्यान। मत्थी खाइ आई हराइ गया देडो बातो सब, काँ गैछन भुणिकन खोज्जु पस्या तब। तसै रात बिजु पाण्डेलाई आजि सुइना भया, रात आए दर्शन देउलो भणिबर बताया। तिनकुन्या खेतका चाल गाडका किनार, तसै ठौर बस्याको छु गरिबर विचार। मै तोलाई दर्शन देउलो भणिबर बताया, सुइना अन्सारले रात बिजु पाण्डे गया। धपधप बल्याको बातो खड्कका फेदेउन, धेकियो उइ पछा गया गाउँमुणी बताउन। तैपैतिर सप्पै मिली थपना बनाया, पूजा पोखल धूप बत्ती पूजा लै लगाया। पाण्डे बिजु मालभण्डारी चार राठ भया, चार राठैको साझा देउता बुढा केदार भया। इसरी उत्पन्न भया बुढा केदारनाथ, सयानाकी अर्तीपूर्ति सुण्याकी हो बात। बामुनी आमा पुजखानी छ एकै साथ बसी, गाईका सेरौदा लै दिया केदारज्यूले पछि। कालो बोक्या राती नेजा शर्त अन्सारले, इति मसानीलाई दियो केदारका नामले। दाइन भयै बुढा केदार जय होइझाउ तेरो, तेरै नाउँको गीत गाया रक्षा गरे मेरो, तेरै नाउँको गीत गाया रक्षा गरे मेरो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको यो रचना थ्यो। बुढा केदार जरगाउँकी महिमा शीर्षक राखबर खुबै निको इतिहास लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो। यो रचना लेखेका दिन नेपालगञ्ज बाँकेमी छन्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। कलिलाइ उमेरमी इसो देवी देवताप्रतिको श्रद्धा, इतिहासप्रतिको श्रद्धा, देउडा गीतप्रतिको श्रद्धा, यो भौती निकी भली बात हो।
ओ रत्ना बुवा, यैपालि हिट दशैंकीलाई पहाड नियानाउ।
द हिट्टी नि, म के नै भुल्लो भन्छे पै जन्म्या ठाउँ जानाइ।
पहाड त जाडी लै होली पै धेक्या, गरम लत्ता लैजान पडन्ना हो। इसो अर तम घरका मत दौ। तम पुरे मदन चोक महेन्द्रनगरलाई जा रे न्यू भुवनेश्वरीमी हिउना मैना लाउन्या उलनका सुट आइरहेछन् भण्यो नयाँ। पिसको सौलबालो निको भएले सौलबालो, न त थानमी काटिबर ल्याइबर आया जा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई हिउन लाउन्या उलनकी कुर्ती, प्लाजो, अच्याल चल्याका स्टल, ठुला सौल, उलनका मोटा सुट, पिसमी लै थानमी लै। स्वेटर चाहिएले स्वेटर, हिउन लाउन्या सब थोक। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले मान्सै छाडी आज रिस यिनरी लागि शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइछ। असल थात निक्की गात पैतलो राख्याको, सिकारीले सिकार हो कि सिकारले ताक्याको। फलफल्यो लप्पो र डाली फली झुप्पा झुप्पा, पानीले रुझाउन पस्यो असोजका टुप्पा। कुइयाँ पस्या स्वाहा पस्या खाइ छाडी दियाको, पानीले निमोरी घाँटी रस गाडी पियाको। सरदी रंगिली रंग उदासी मनदंग, मुसाले अपरेसन अरी खेत र्याको भंग। बिराज बसेका छन् गेडाकी आँखामा, घोगा खायो सुँगरले गुबो छ पाखामा। धान काटी हालेकी निन सर्गकी गडगड, आइयो आइयो अँगाल हाल मान्सकी कडकड। उन्ज्यै घाम उन्ज्यै पानी बादलको फन्को, जितेर प्रकृति प्यारी भकारीमा छन् को। गाजो काट्ट भट्ट चुट्ट आँसीकी धार लागि, भिजाउँछ राशीका धान इसी बचान लागि। मुसाकी बगाल बढी भोकमरी चरीकी, सुन्दरता कसरी लुकाउँ अनाज परीकी। कोइ फगाउना कोइ लुगाउना कोइ झिल्याई लुच्छा, कणी कणी आफ्ना बिल थुतुनाले कुच्चा। निको चिज रनैन भौत प्रकृतिकी लीला, कोइ सुर्ताले कोइ रागले मुटु पाड्डा किला। जसो तसो बीच चाल कुन्यौ टुकटुकानो, सानो भरी रास जान्छ दूर जान्छ कानो। हिरा हुन् अन्नकी बाली, किसानी पसिना, लाग्दछन् धरतीका जीव झिना रे मसिना। सबैकी भोकमरी दूर 15 दिन मास, काइँ पाक्यो खम्मल चार, काइँ बासमती बास। निक्केरी थन्काया भायौ सरदीका सान, मुग्ध भई निक्केरी सुण्या प्रकृतिकी गान, मुग्ध भई निक्केरी सुण्या प्रकृतिकी गान। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले मान्सै छाडी आज रिस यिनरी लागि शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरौडा डडेलधुरा बठे लेखिराइथ्यो। हुन लगै यैपालीको सर्ग बडा अचम्मै अद्द लाग्यो। सकी नसकी जोगाइबर बनायाको खेतो आखिरीमी पानीले लथड्याङ लुथुडुङ बनाइबर यैपाली पानी लगै अचम्मै अद्दा छ। रात रात पडन्छ, कज्जै दिन दिन पडन्छ, कज्जै प्रभात पडन्छ, थाकबर टकटकान होइबर नौरता मणि त कति निको होइजान्थ्यो औ वर्ष धेक्या। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको बित्या जमानाकी सोराई शीर्षकको एक रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल हरियाणा सिरसा भारतमी छन् रे उइँ बठ्याइ सम्झिराइछ। भेषभूषा चलन पन जमनाइसित गयो, बकतकी बलाइ मरु कि जमाना आयो। लुगा लत्ता उइ बेलाका जाडी लै नहुन्या, शरीर पन ढाकी जान्थ्यो लाज पन बाँचन्या। क्यानीका दाउरा रे सुरुवाल पैजमा लै उइला, ढाका टोपी मुन्डा नेकी कति हुन्थ्या स्वाइला। टामटुमी कपडा लैथ्या टाला हालीबरे, जाडी मेटन्थ्या उदड्या लै बाहिर टालीबरे। हराइग्या कपडा आब पुराना दिनका, सुट छन् त पोलिस्टर पाइन्ट छन् जिनका। पैल्ली फाट्यो टामी लाउँथ्या आब निकोइ उदड्डा, नौलाई लत्ता टोटा पाड्या संस्कार बिसद्या। ढाका टोपी हराउन लागि टोपी आई क्याप्टन, आफुन भेषभूषो छाडी चोर ल्याया फैसन। हराइग्यो महिलाको लाउन्या घाँगरो आँगडो, आजभोल लाजै नमान्ना धेकाउना जाँगडो। नैथिन कानैन लाउन्या उइलका मुदडा, बेल्याङकेट कम्बल आया हराइग्या गुदडा। केटा नाङाइ केटी नाङी कपडा भ्या छोटा, हराइगया चौन्नीका रुप्या बाला भोटा। हराइगई उन दिनकी आब नाक लाउन्या फुली, फैसन चोरेर ल्याया संस्कार गया भुली। कठ्या कोल चौपख्या घर खोला देली माल, हराइग्या घरकी पाण ठुला ठुला झ्याल। पानी खान्या गागरा आया जाँग्या ताम्या फोला, आजभोल इन्टेक बन्या उदारी बरे नोला। मन्दिर फोडी गजुर बन्या स्कुल फोडी भवन, पुराना जमनाका चिज केइ रयैन जतन। आजि लै सम्झना मलाई निङालाका मुना, निङालामाइ मालुपात मिलायाका हुना। रोपाइँ गडा मुना ओडी रोप्ना लै धेक्याको, थोकथोकै फाम छ मलाई तबै हो लेख्याको। हराइगया सगुन फाग हुड्क्यौली छलिया, डिजे र पप गीत भण्या होइर्यान बलिया। हिन्दी फिलिमका गीत मोबाइलमा बजाई, सगुन फाग भुलिगया मतलब नाइथि कसै। यो सकी पछाकी पिँढी काँ बठे सिकली, संस्कार भसम होलो विकृति टिकली। नै हुड्क्याका भडा रया नै बामनकी सन्या, कलिको जमाना आयो कैथाइ के हो भन्या, कलिको जमाना आयो कैथाइ के हो भन्या। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई बित्या जमानाकी सोराई शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई तमले लगै सँगै बस्दिया, तमलाई लगै धन्यवाद छ। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई माल पहाड रे देश परदेशसम्म पुर्याउनैकीलाई योगदान अर्या हुनाले रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलालाई लगै धन्यवाद छ। रेडियो महाकालीका बन्द कोठा भितरी बठे भोल 8:05 बजे भेट्ट्या बाचारबर म लगै आजको कार्यक्रम बठे भण्या बिदाबारी माग्दौ। नमस्कार।